साथीहरू, भर्खरै महेश बस्नेत चढेको गाडीमा रातो रङ प्रहार भएको छ। रातो रङ चाहिँ शहीदहरूको रगत स्वरूप महेश बस्नेतलाई उपहार दिएका छन् यी 17 वर्षका भाइले। अस्ति भर्खरै महेश बस्नेत काठमाडौँबाट सिमरा जाने न्युज सुन्न साथ सिमराका जेन्जीहरूले एयरपोर्ट नै घेराउ गरेका थिए। त्यहाँ कति ठुलो विद्रोह भयो महेश बस्नेत, केपी ओली, एमालेको कारणले, एमालेको झोलेहरूको कारणले यति धेरै तनावग्रस्तको स्थिति सिर्जना भयो नि सिमरामा। त्यही विरोध स्वरूप आज विराटनगरमा पनि एउटा 17 वर्षको भाइले शहीदहरूको रगत स्वरूप महेश बस्नेत चढेको गाडीमा चाहिँ रातो रङ प्रहार गरेका छन्। साथीहरू, यो आक्रोशको सानो झिल्को भए पनि यो आक्रोशलाई कुनै पनि नेताहरू, कुनै पनि दलहरूले सानो सम्झिने कोसिस नगरोस्। महेश बस्नेत, केपी ओलीको हरेक पाइला पाइलामा शहीदहरूको रगत लतपतिएको छ। त्यही जेन्जीहरूको रगत टेकेर बनेको सरकारले यी हत्यारालाई समात्नुको साटो कानमा तेल हालेर बसेको छ। कहाँ छ यो सरकार?
हतियाराको चेलो मुर्दाबाद! हतियाराको चेलो मुर्दाबाद! महेश बस्नेत मुर्दाबाद! महेश बस्नेत मुर्दाबाद!